हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा आलु कचौरीको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई आलु कचौरीको रेसिपी मनपर्छ र भिडियो मन परे लाइक, कमेन्ट, सेयर गरिदिनु होला। कचौरी बनाउनुको लागि मैले चाहिँ यहाँ आँटा लिएको छु र सानो चम्चाको हाफ चम्चा ज्वानोलाई हातमा मोलेर हालिदिनुपर्छ र स्वाद अनुसार नुनलाई हालेर मजाले मिक्स गर्नुपर्छ र ठुलो चम्चाको 3 चम्चा तेल हालेर आँटालाई मजाले मिक्स गर्नुपर्छ। आँटामा तेल मजाले मिक्स भइसकेपछि यसरी डल्लो गर्नुपर्छ र यतिको डल्लो भएपछि हाम्रो आँटा पनि रेडी भयो र अलिअलि पानी हाल्दै आँटालाई मुछ्नुपर्छ। आँटालाई अलिअलि पानी हाल्दै मजाले मुछिसकेपछि 10 मिनटको लागि रेस्ट गर्नु राखिदिनुपर्छ। कचौरीमा हाल्नुको लागि आलुको मसाला रेडी गर्नुपर्छ। त्यसको लागि मैले यहाँ आलु उसिनेर लिएको छु र आलुलाई मसिनो गरेर हातले मुछ्नुपर्छ। आलुलाई यतिको मुछिसकेपछि आलुलाई फ्राई गर्नुको लागि मैले चाहिँ यहाँ कराई बसालेँ र कराई मजाले तातो भएपछि तेल हालिदिनुपर्छ। तेल मजाले तातेपछि गोटा धनियाँलाई कुटेर हालिदिनुपर्छ, जिरालाई पनि हालिदिनुपर्छ र करी पत्तालाई पनि हालेर मजाले फ्राई गर्नुपर्छ। हरियो खोर्सानीलाई पनि चपिङ गरेर काटेर हाल्नुपर्छ र हल्का फ्राई गर्नुपर्छ। यतिको फ्राई भइसकेपछि मुछेर राखेको आलुलाई हालिदिनुपर्छ। आलुलाई मजाले मिक्स गरिसकेपछि बेसार, रातो खोर्सानीको धुलो, जिरा धनियाँको धुलो, चाट मसला, स्वाद अनुसार नुन हालेर मसलाहरूलाई मजाले आलुमा मिक्स गर्नुपर्छ। यतिको मिक्स भइसकेपछि हाम्रो आलुको फिलिङ पनि रेडी भयो र निकालेर प्लेटमा राखिदिनुपर्छ। 10 मिनट भइसकेपछि आँटालाई एकपल्ट मजाले मुछ्नुपर्छ। यतिको मुछिसकेपछि सानो सानो डल्ला बनाउनुपर्छ। आफूलाई चाहिने अनुसार कचौरीको लागि बल बनाउनुपर्छ। मैले चाहिँ यहाँ यतिको साइजको लिएको छु र एक एकवटा गर्दै मजाले डल्ला बनाउनुपर्छ। एउटा डल्लालाई लिएर हातमा मजाले गोलो पारेर बनाउनुपर्छ। यतिको गोलो भइसकेपछि रेडी भयो र बाँकी रहेको आँटाको डल्लालाई पनि त्यसरी नै गोलो बनाउँदै राख्नुपर्छ। सबै डल्ला बनाइसकेपछि आलुको फिलिङलाई पनि सानो सानो बल बनाउँदै राख्नुपर्छ। सबै आलुलाई एक एकवटा गर्दै डल्लो बनाइसकेपछि एउटा आँटाको डल्ला लिनुपर्छ र हातको सहायताले दुईपट्टि नै मजाले गोलो पार्दै बटुकाको सेपमा ल्याउनुपर्छ। बटुकाको सेपमा बनाइसकेपछि एउटा आलुको बललाई हालिदिनुपर्छ र दुईपट्टि नै मजाले बन्द गर्नुपर्छ र टाइपो बनाएको जस्तै बनाउनुपर्छ र एक्स्ट्रा आँटालाई निकालिदिनुपर्छ र दुई हातले मजाले गोलो पारेर बनाउनुपर्छ र हातको सहायताले मजाले दुईपट्टि नै चेप्टो पार्नुपर्छ र यतिको भएपछि हाम्रो एउटा कचौरी रेडी भयो। हजुरहरूलाई म अर्को कचौरी पनि बनाएर देखाउँछु। हेर्नुहोस् त, हजुरहरूले भिडियोमा हेरे जस्तै बनाउनु होला। एकदमै सजिलो तरिका छ र हजुरहरू पनि यसरी बनाएर खानुहोला। कचौरी बनाउनु एकदमै सजिलो छ। एक एकवटा गर्दै सबै कचौरी बनाइसकेपछि कचौरी फ्राई गर्नुको लागि तेल हालिदिनुपर्छ र तेल हल्का तातो भएपछि एक एकवटा गर्दै कचौरीलाई हालिदिनुपर्छ। कचौरीलाई चाहिँ मिडियम टु लो फ्लेममा फ्राई गर्नुपर्छ। लो फ्लेममा फ्राई गरेपछि कचौरी एकदमै क्रिस्पी बनिन्छ र एकपट्टि हल्का फ्राई भइसकेपछि अर्कोपट्टि पल्टाइदिनुपर्छ। यतिको फ्राई भइसकेपछि कचौरीलाई अर्कोपट्टि पल्टाइदिनुपर्छ र हल्का रातो हुनुपर्छ र यतिको रातो भएर फ्राई भइसकेपछि कचौरीलाई निकालिदिनुपर्छ। हेर्नुहोस् त, एकदमै यमी र टेस्टी कचौरी रेडी भएको छ र कचौरी एकदमै मजाले फुलिएको छ। कचौरी एकदमै मजाले फ्राई भएको छ र कचौरी एकदमै फुटेको छैन। हेर्नुहोस् त, हजुरहरू पनि यसरी बनाएर खानुहोला। कचौरी एकदमै मिठो र टेस्टी बनिन्छ। मैले चाहिँ यहाँ फ्राई हरियो खोर्सानीसँग सर्भ गरेको छु। हजुरहरू पनि यसरी बनाउनुहोला। हजुरहरूलाई कचौरीको रेसिपी मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला। फेसबुक पेजबाट हेर्नुहुँदैछ भने फलो गरिदिनुहोला। हजुरहरूलाई म एउटा कचौरी फोडेर पनि देखाउँछु। हेर्नुहोस् त, एकदमै मजाले फुलेछ।